गुड मर्निङ सबैजनालाई, लोप्चन ब्रो ब्लगमा स्वागत छ है। Welcome back Lopchan bro blog. र तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै फेरि पनि आज एउटा भिडियो सुरु गर्न गइरहेछु है। तपाईँहरूले एकदमै कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै र मेरो चाहिँ यो युट्युबमा भिडियो अपलोड गर्ने चाहिँ एकदम टाइमिङ मिक्स हुँदैछ, किनभने मेरो यहाँ चाहिँ नेटै चलेको छैन है, त्यसले गर्दाखेरि। र अब भिडियोतर्फ लागौँ। ल हामी चाहिँ परदेश लागेको, यता हेर्नु जो जो आम्मा भारी भएको मात्रै हेरिहाल्नु, यहाँ लुगाको पोका हो। यसरी परदेश गएको यो महिना चाहिँ एकदमै डुलाइ बेसी भयो। यसरी जाँदैछौँ है सिलगढीतर्फ र अगाडि भारी बोकेको देखिहाल्नु होला है लुगाफाटा। हामी बसमा चाहिँ चढिसक्यौँ है, अब चाहिँ लाग्न लागेको, प्यासेन्जरहरू यसरी भरिरहेको छ बसमा हो। यी हेर्नुहोस् कालिम्पोङबाट सिलगढी लागेको, आज चाहिँ नानीहरूलाई पनि लगेको छु। उत्कर्ष यता र यतै सबैजना यी अक्षय हेरिहाल्नुहोस् हो। हामी चाहिँ आज चाहिँ लाग्दैको फेरि सिलगढी। यहाँ मेरो मिसेस पछाडि सिटमा हो। हेर्नुहोस् त यसरी चाहिँ हामी हो सिलगढी कालिम्पोङ स्ट्यान्डबाट चाहिँ निक्लेको। हेर्नुहोस् यस्तो भिडभाडको साथमा आज यहाँबाट निक्लिँदैछौँ हामी। हामीहरू चाहिँ सिटी सेन्टरदेखि चाहिँ बागडोग्रातर्फ लाग्दैछौँ है। यहाँ हेर्नुहोस् उत्कर्ष एकदम पट्टीसट्टी बाँधेर बसेको छ। यहाँ हाम्रो छोरी दाँत देखाउँदै हो, यो दुईजना। हामी चाहिँ पछाडि बाल्कुनीको चेपमा बसिरहेछौँ हो सिटमा। हेरिहाल्नुहोस् सिटी सेन्टरदेखि चाहिँ यता जाँदैछ गाइस।
क्यामेरा यस्तो यस्तो गर्दै गरेको क्या।
हेर्नुहोस् हामी चाहिँ टोटो, म्याजिक टोटो होला यो, त्यसमा छौँ है।
मान्छे भन्दा पनि छिटो, ए रिक्सा भन्दा पनि छिटो।
आमामामा जाडो एकदम चिसो कि, अन्त हावा लागेर चाहिँ बाँधिदिएको नि। भित्र जानु दिन्छ होइन? हो क्या? ए thank you. यो चाहिँ के हो फेरि? राखिराख्नु।
यो चाहिँ तपाईँको, यो तपाईँको कलेज जाने बेलामा नि त फिस लिन्छ कति
ए
कता जानु भित्र? यहाँ राख्नु गाडी यता मिल्छ यहाँ लाउनु?
सक्दैन साँच्ची भनेको सक्दैन, मै सक्दिनँ रहेछ।
अस्ति त ल्याउँदा।
र तपाईँहरूले है यो चाहिँ कहाँ भनेर सोचिरहनु भएको होला। यो चाहिँ अब म चाहिँ बागडोग्रातर्फ जाँदैछु, किनभने यहाँनिरबाट मान्छे रिसिभ गर्नु छ है। त्यस कारणले गर्दाखेरि चाहिँ म बागडोग्रातर्फ लाग्दैछु। यो चाहिँ बागडोग्रा कम्पाउन्ड, एयरपोर्ट कम्पाउन्ड हो है। म भित्र पसिसकेको छु है र हेर्दै गर्नुहोस्। अब यहाँदेखि चाहिँ उकालो लागेपछि चाहिँ तपाईँको बागडोग्रातर्फ लागिन्छ है। त्यसले गर्दाखेरि चाहिँ यहाँभित्र चाहिँ भिडियो सिडियो बनाउनु दिँदैन, त्यही कारणले चाहिँ तपाईँहरूलाई यहाँ हल्का बाहिरको मात्रै भिडियो यो चाहिँ गाइस। यहाँ मेरो साथीभाइहरू आउँदैछ है, त्यही कारणले गर्दा चाहिँ म बागडोग्रा एयरपोर्ट जाँदैछु। र हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग है, तपाईँहरूलाई कस्तो लाग्दैछ। यहाँ बागडोग्रामा त कुकुरहरू पो लडीबडी गर्दैछ क्या हो। हेर्नुहोस्, आज चाहिँ बाटो खुल्ला रहेछ, किनभने यो भित्र आउने चाहिँ खुल्लै हुँदो रहेछ बाटो हो। न त यता बाहिर चाहिँ पुरा भिडभाड थियो। ल दुईजना आइपुग्यो। ल केटाहरू आइपुगेछ यहाँ, हेरिहाल्नु। ए यहाँ बसमा चाहिँ मेरो छोरीले गीत गाएको मात्रै हेरिहाल्नुहोस् गाइस है। ल हातहरू खोइ अन्त त बसमा चाहिँ सबैजना बसिरहेछ, उसले गीत गाइरहेछ हो। हेरिहाल्नु भयो है। फेरि फेरि गीत गाउँछ मेरो छोरीले। लु त एकछिनमा लु फेरि अर्को गीत गाउनुहोस् ल। बसमा चाहिँ हाम्रो बहिनीले चाहिँ पुरा टाइम पास गर्दैछ, हेरिहाल्नु। यही हो यहाँ भाइहरू यता पछाडि यहाँनिर सुतिरहेको छ साथी हो। यहाँ बहिनीले चाहिँ लु गीत गाउँदैछ, लु छिटो। खोइ ए खोइ साउन्ड गीत गाउनुहोस् न गीत। के भयो के भयो के भयो के भयो? अब रुयो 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 के भएर रुको? आमामा मेरो छोरीले चाहिँ यहाँ बसको चेपमा बसेर चाहिँ हेर्नुहोस् त जिब्रो निकालेर गीत गाएर हो। के गर्छ हौ काँटे? त्यतिकै त्यही खानु भन्दैछ यहाँ। के ऊ हेर्नुहोस् त के के खाने रे भनिदिनुहोस् ऊ यहाँ फोनमा। ऊ के खाने रे? ऊ यो खाने भन्छ त्यो खाने भन्छ हो। काली छोरीले यहाँ बसमा चढिरहेको छ कि अन्त के के खाने खाने भन्छ भन्छ हो। ऊ चिप्स पनि खाने रे, अरू के खाने? चिप्स खाने रे। हेर्नुहोस् त कस्तो छ मेरो छोरी, चिप्स खान्छ अरे ऊ, चिप्स खान्छ अरे ऊ। अबे सबै गाइस बाई गरिदिनुहोस्, बाई बाई। हामी चाहिँ कहाँ जानु भएको रे? टिटिट गएको है। कता हो? कालिम्पोङ? कालिम्पोङ गएको हामी। आ आ आ आ मेरो नक्कली छोरी हो नि त हो। बसमा चाहिँ सुत्नु दिँदैन यसरी, हेर्नुहोस् त बदमास गरेर। ऊ आमामा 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 आया आमा आमा के गर्छ? आया ऊ आया आया आमामा आमा। अब होइन त्यसो नगर। आइ देख्नु होला तपाईँहरूले बदमास गरेको मेरो छोरीले। ल भयो, भयो ल, अब भयो ल, सबैजना ठिकठाक होला। र गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, तपाईँहरूले यसो कमेन्टमा भनिदिनुहोस् र मन पर्ने भने सेयर लाइक गरिदिनुहोस् है। आजलाई यति नै, फेरि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म चाहिँ तपाईँ सबैजनासँग बाई बाई।